विधानगत रहेर किराँत याक्थुङ चुम्लुङको नीति र विधान अनुसार हामीले थुप्रै भौतिक संरचना बनायौँ।
ल याक्थुङमा सोल्टिनीहरू त कम्ता देख्छन् त हौ।
जसले हाम्रो इतिहास रहनेछ। 200 वर्ष 500 वर्ष पछाडिको पुस्ताहरूले यो त हाम्रो थातथलो, हाम्रो इतिहास रहेछ भन्छन्। यसो भएको हुनाले जस्तै सिर्जका चोक होइन, धरान 19मा दुईटा स्तम्भ होइन, च्याब्रुङ र केलाङको स्तम्भहरू बनेको छ।
नुमालाई मात्रै खिच्नु पर्यो।
यस्तै गरी 16मा तपाईँको चोकमा पेरेमसिंह चोक बनेको छ। त्यहाँ चाहिँ शिलापसाकमा मूर्ति र अशोक फुकाहरू राखिएको छ भने विजयपुर दरबारमा धरान 15ले पहिला नै सुरुमै हाम्रो कार्यकालको सुरुवातमै तिनवटा ठुल्ठुलो शिलापसाकमा गाडेर हाम्रो विजयपुर दरबारलाई कायम गरेको छ।
दुईजना त खासै नुमाहरू त होइन र नि खिचिदिएको। एक्ला।
त्यस पश्चात आफ्नो थरघर होइन, अनि राजाहरू बुद्धि कडाहाङ विजय नारायणको नाममा हाम्रो मुन्थोमी लुङ होइन यो पनि गाडेर त्यहाँनिर हामी अगाडि बढेका छौँ।
एक्ला।
अनि यो कुराहरूप्रति एकदम गौरव मान्नुपर्छ। र भविष्यमा मैले सुरुको प्रारम्भिक मिटिङ थरघरदेखि धरानको भित्तीहरूसँग मिटिङ बसिसकेको छ। अब भनेको हाम्रो टार्गेट विजयपुर दरबारमा मूर्ति बस्छ, विजयनारायणको बस्छ, बुद्धि कडाहाङको बस्छ। त्यो काम गर्नुको लागि हामी सबैको साथ सहयोग चाहिन्छ र आशावादी छौँ। जसैको कार्यकाल आए पनि त्यो बनाउनुपर्छ। त्यसको पहिलो नमुना पिक्चर बनिसकेको छ।
ठिक छ। कस्तो हुँदैछ?
अब हामी यो कार्यक्रम अगाडि बढ्नेछौँ।
के हुँदैछ चासोक त?
त्यसो भएको हुनाले आजको अन्तिम दिन
ल हेर त खिच।
अनि त्यसै गरी भौतिक संरचनाकै कुरा धरान वडा नम्बर 4मा हाम्रो चुम्लुङ पार्क बनेको छ। चुम्लुङ पार्कमा हाम्रो सिर्जकाको मूर्ति बसेको छ। त्यसरी नै हाम्रो किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 भनेर चिनिएको छ। यसैले यी आदि इत्यादि कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ। यो प्रति धेरै धेरै आभार प्रकट गर्दै अनि के अरे आभारको आधारमा चाहिँ फेरि पनि यारे नुङ्गेन तपाईँहरूको साथ सहयोगलाई धेरै धेरै शिरोपर गरेर हामीले सम्मान गरेका छौँ। र अन्तिम रात आज हामी सफल गर्नेछौँ। जसरी पनि तपाईँको डे टाइममा हामीले संस्कार संस्कृतिका कुराहरू गरेर तोङ आममा ली आममा होइन गरेर अनि पक्लुङ लेममा तपाईँको अनि तङसिङ अनि अरू सांस्कृतिक कार्यक्रम गरेका थियौँ भने नाइटमा तपाईँको लिम्बू याक्थुङको जन्य संस्कारमा झल्किने संस्कृतिहरू मात्रै गरिन्छ यहाँ, जसमा लिम्बू पालन, हातपारे, ख्याली, यादाङ आदि इत्यादि। अनि बाल कलाकारहरू पनि हाम्रै लिम्बूजन्य भाष वेशभूषामा सजिएका नाच्छन्। प्रायःजसो कता कसरी अलिकति बाहिरतिर जाने खालको कार्यक्रम पनि भएको हुनाले यसपालि चाहिँ एकदमै स्ट्रिक्ट गरिएको छ। माफ गर्नुहोला, अरू जात जातिको वेशभूषामा किन नचाहिएको स्टेजमा भनेर तपाईँले गुनासो नगर्नुहोला। यसपालि सर्लक्कै लिम्बूजन्य संस्कृति मात्रै यसपालि झल्काइएको छ र त्यसको लागि आज राति दीपक लिम्बू, मनु नेम्बाङ लगायत थुप्रै कलाकार, दिपा सोम, सेमी आङ्सिक लगायत थुप्रै कलाकारहरू यहाँ आउनुहुन्छ। तपाईँले इन्जोय गर्नुहोस्, नाच्नुहोस्, तर प्लिज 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 झगडा नगरिदिनु होला। विशेष गरेर जेनजी युवा पुस्ताहरूलाई मैले यहीँबाट तपाईँलाई आह्वान गर्ने गरेको छु, तपाईँहरूले अलिकति बुझिदिनुहोस् अनि सिनियर पर्सन को हो चिन्नुहोस्।
भ्लगर न भ्लगर।
केवल एक चाड मात्र होइन, यो हाम्रो मौलिक पहिचान र समृद्धि संस्कृतिको प्रतिबिम्ब पनि हो।
आमा लिम्बुनीहरू के बिक्ने धेरै सुन्लाका।
यस पर्वले हामीलाई हाम्रो पुर्खाहरूको ज्ञान, सिप र मेहनतलाई सम्झन र सम्मान गर्न पनि प्रेरित गर्दछ। यस अवसरमा हामी सबै एकबद्ध भई र भाइचाराको भावना बलियो बनाउनेछौँ।
खै त हाम्रो त छैन।
यहाँहरूको सहभागिता र समर्थनले यस कार्यक्रम अझ भव्य र सफल हुनेछ। यहाँको उपस्थितिले नै हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण प्रेरणादायी छ भन्दै आजको हाम्रो साँझको कार्यक्रम फेरि सुरु हुन लागिरहेछ। त्यसैले सम्पूर्ण आगन्तुकहरूलाई, चासोङ ताङनामका आगन्तुकहरूलाई साँझ गर्दै कार्यक्रम सुरु हुन लागिरहेको म जानकारी गराउँदछु।
लिम्बू त लामो छ नि त, मोटो बडा छ नि त। के भन्दै?
सबैले ज्याकेट लाएको खै भन्छ। म मात्र ओढ्छु ल।
हाम्रा अफिसियल मिडियाहरू रहनुभएका थिए स्वर्णिम हामफुङको नुमाफुङ खबर टिभी, जीवन तेयुङ पिपी अनलाइन न्युज, मनिता चामलिङ राई दिव्य रोशनी साप्ताहिक, सबिता चामलिङ राई क्लिक धरान, टिना चोङपाङ अनलाइन मिडिया, त्यसै गरी ताम छोपा मासिक पत्रिका, डेभिड बस्नेत गणतन्त्र एफएम, तारा सिंह सुबाङ दैनिक खबर, पल्सुराई टिभी नामचिरिङ, पावन लौती सानबिन टिभी, लक्ष्मी प्रधान कर्पूरी न्युज। यसरी हामीलाई हाम्रो वर्षेनी लाग्ने, वर्षेनी मनाइने हाम्रो महान चाड चासोक तङ्नामलाई प्रचार प्रसार गरेर हाम्रो चाडको महत्त्वपूर्ण भूमिका निभाइदिनुभएकोमा सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आजको साँझको सांगीतिक कार्यक्रम लगभग सुरु हुन लागेकै छ। साँझको सांगीतिक कार्यक्रमका प्रस्तुतकर्ताहरू हुनुहुन्छ दीपक लिम्बू, मनु नेम्बाङ, दिपा सोहाङ, सुनिता सङ्यक, सेमियाङ सिंह, सुमन मादेन लिम्बू, नुगेन लिम्बू र होस्ट हुनुहुन्छ मेरी नाथुम्सा र को-होस्ट रहनुभएको छ इक्सा मादेन लिम्बू।
एक्ला यहाँ नढेसी है, तल जान्छ।